धीमहि धियो यो। हामीले चाहिँ एकदम ठुलो मिस्टेक पनि गरेँ। विश्व सङ्गीत दिवस हो नि त अनि।
के गरेको?
यहाँ चाहिँ आमा हाम्रो राजमा पाक अचार र आलुदम। ड्रेस अप यो छ। आमा यहाँ दुइटा मात्रै पो रहेछ त यता त। बदाम खाँदो रहेछ नि त। देख्नु होइन बिचरा म आउँदा आज चाहिँ लिपुलेङको प्रोग्राम पनि भएको कारणले सबैजना बाहिर हुनुहुन्छ। विश्व सङ्गीत दिवसको भएको कारणले पनि उसको जन्मदिन पनि। थकै लागिसकेको छ। खै कालीहरू?
छोरी बस्नुको यो सुनको साली साला।
आएको होइन अहिले। कान्छी साला।
मेरो साली अनिता श्रीमान खोइ त?
ए सोल्टी नै आउनु भएको रहेछ त नि। खोइ त। मेरो पुर्कुले।
सबैजना जम्मा होइन
सबैजना जमा भएछौँ आज।
बजाएर हामीले।
यस्तो यस्तो गर न। लागेको छौँ है यो। हाम्रो केही पनि आज धेरै बिक्न सकेन। बिकेन मेरो आफैले आफैले बिकाउनु। नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म आजको प्रिपरेसनको लागि फर्स्ट सपिङको लागि जाँदैछु, जुन चाहिँ मिट अनि हामीले चाहिँ बफ र चिकन लिनको लागि म चाहिँ हिँडिरहेको छु है। अनि कस्तो राम्रो भइरहेको छ क्या वेदर, घाम लागेको छैन है। अब बिहान चाहिँ घाम लागिरहेको थियो, रातभरि पानी परेको भएर हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ रोडहरू। एकदमै चिसो भइरहेको छ, मौसम पनि एकदम मिठो छ है। सो म एकदमै खुसी छु। अनि बिहान चाहिँ मैले लिपुलेङ ह्याप्पी बर्थडे लिपुलेङ भनेको, अनि अब म 8 इयर लागेँ, त्यसपछि तपाईँ जतिको कहिले हुन्छ भनेर मलाई क्वेसन गरिरहेको थियो कि उसले चाहिँ छिटो छिटो बढ्नु पर्ने अरे क्या। ओ सानो पशुपति कति धेरै पऱ्यो भएर नडराएको बच्चाहरू हेर न। कस्तो मजाले। दक्षविदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ए यहाँ खुट्टामा पो जी गर्छ है भगवान्को। आउनु। आज लिपुलेङको बर्थडे हो नि त, सो हामी पनि मन्दिर आएको। धेरै पछि हामी सँगै मन्दिर आइरहेको छौँ। आउनु। यहाँ मन्दिर अघि पनि आइसकेको, अनि फेरि भिनाजुले लिएर आउनु भएको छ सबैजनालाई। यहाँ हेर्दैन हौ, हाई गर्दै। रिबो यहाँ हेर न, बाई। हँ के? अघि हामी त दर्शन गरेर आएको। जाऊ जाऊ। सो हामी चाहिँ अरू सपिङहरू गरिसकेर अनि यता आउँदैछौँ। ठ्याक्कै मन्दिरमा गरी दिदीहरू भेट भयो, अनि यहाँ एकछिन गफ गरेर भिनाजुले लिएर आउनुभएको रहेछ सबैजनालाई। ल हिँड्नु हिँड्नु। अनि हामी चाहिँ अघि गरिसकेको दर्शन। सो मलाई चाहिँ ढिला भइसक्यो, मेरो उता काममा जानुपर्ने छ फेरि, त्यही भएको कारण चाहिँ फटाफट गरेर अनि हल्का पढ्नु पनि पर्ने, फेरि पनि पसल आउनु पर्यो। अनि म चाहिँ हल्का एकछिन रुममा अघि सामानहरू किनेर त्यसपछि रुममा गएर एकछिन फ्रेस भएर बसिरहेको थिएँ है। बट कस्तो इन्सिडेन्ट भएछ कि हामीले चाहिँ एकदम ठुलो मिस्टेक पनि गरेछौँ है। अनि मलाई चाहिँ लाग्यो भिनाजुले उता बफलाई अर्डर दिनुभएको होला भनेर बफ किनेर आयौँ। अनि त्यसपछि चिकन चाहिँ हामीले जहाँबाट भए पनि लिएर आउनु भनेर चिकन लिएर आयौँ अर्को ठाउँबाट। अर्को ठाउँमा 10 केजी अर्डर दिनुभएको रहेछ कि, अनि त्यहाँबाट फोन गरेर रहेछ। अनि हामी चाहिँ सामान लिएर घर पुगिसकेको थियौँ, अनि खै त आउनु भएन भनेर फोन गर्नुभयो। अनि त्यसपछि मलाई फोन गर्नुभयो भिनाजुले, कहाँबाट चिकन लानुभयो भनेर चाहिँ, अनि यो ठाउँबाट भने।
अनि मैले अर्डर गरेको ठाउँबाट त लानु भएन छ, मलाई त थाहा भएन कि बफ पो अर्डर गर्नुभएको होला सम्झिरहेको थिएँ। अनि त्यसपछि चिकन चाहिँ अर्डर गर्नुभएको रहेछ। अनि मैले बफ पसलमा गएर नि अघि फोन गर्नुभएको थियो अरे नि, अनि अँ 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 भन्नुभयो। अनि ल मैले यहीँ होला भनेर बफ चाहिँ ल्याएँ। त्यसपछि चिकन पनि त्यो चाहिँ मलाई कन्फर्म भएन कि, अब त्यो अलिकति नबुझ्नुको भुल भयो, नबुझेर भुल भयो कि मलाई। अनि सो अहिले फेरि हामी चाहिँ चिकन लिएर आउँदैछौँ जुन ठाउँमा अर्डर गर्नुभएको थियो त्यो ठाउँमा। अनि हामीले यताबाट अर्को ठाउँबाट ल्याइसकेको थियौँ नि त। अनि फेरि यताबाट चाहिँ हामीले 6 केजी त्यो जुन ठाउँमा अर्डर गर्नुभएको थियो त्यो ठाउँबाट चाहिँ 6 केजी अहिले चाहिँ हामी यति नै लगिरहेको छौँ है भनेर। अब के गर्नु, अब अर्डर गरिसकेपछि त पुरा त गर्नु पऱ्यो। अनि 10 केजी भन्नुभएको ठाउँमा चाहिँ हामी अहिले 6 केजी लिएर आउँदैछौँ। त्यस्तो त्यस्तो इन्सिडेन्ट पनि हुन्छ कहिलेकाहीँ अलिकति। अनि हल्कामा चाहिँ बेलुनहरू पनि किन्नुपर्ने थियो, अनि त्यो बेलुनहरू पनि किनेँ। अनि एकदमै टेन्सन छ, आज मेरो इक्जाम पनि छ है। सो एक्जामको लागि एउटा पढेको पनि छैन। अनि अब घरमा कसै पनि कोही पनि हुनुहुन्न, खाना बनाउनु पर्ने, खाना पनि बनाएको छैन। अब ओ my God, मैले चाहिँ अब सोचेको छु है फलफुलहरू मात्रै खाएर जानु पर्यो आज चाहिँ भनेर। अनि उता प्रोग्राम पनि छ, लिबुलुङको बर्थडे सेलिब्रेसन पनि छ। ल अहिले चाहिँ कान्छीले खाना बनाउँदैछ है बिहानको। अनि यहाँ चाहिँ हाम्रो भद्रगोल सामानहरू कसले किन चाहियो त्यत्रो? यस हाम्रो चाहिँ यहाँ मासुको आइटम्स यता छ, त्यसपछि भेजको आइटम यता छ, अनि ड्राई फ्रुटहरूको आइटम यता छ, त्यसपछि पुलाउको लागि, ए पुलाउ होइन के पो यो चाहिँ राजमा पुलाउहरू। अहिले चाहिँ म रेडी भएर जान लागेको छु भनेर म उकालो हिँडिरहेको छु, किनकि बिरामी चाहिँ उता कपडा धुँदै हुनुहुन्थ्यो, मेबी सक्नुभयो होला। अनि घाम पनि लागिरहेको छ। बाई सक्नुभयो? भाइ र बिरामी चाहिँ अह अलिकति टाइम लाग्यो नि। अनि यहाँ उयो अलिअलि तन्नाहरू पन्साएर गर्नु न, कहाँ हुन्छ हौ त्यसरी त सुक्दै सुक्दैन। ल मिलाएर सुकाउनु, म गएँ, बाई। अनि म चाहिँ अब ढिला नै हुन लागिसक्यो है। आज चाहिँ उता प्रोग्राममा नै भ्याउँछु कि भनेर म रेडी भएर हिँडेको, तपाईँले देख्नु सक्नुहुन्छ, बट खासै रेडी चाहिँ भएको होइन म। Let's see. अनि बाबुहरू चाहिँ जहिले रुन्छ क्या म बाहिर जाने बेलामा। अनि सो त्यो देख्दा चाहिँ अलिकति कस्तो कस्तो फिल हुन्छ है। त्यही भएर नि यति धेरै माया लाग्छ उनीहरूको। कतै निस्किन आँटेको छ भने, कतै जान लागेको छ भने उनीहरू रुन थालिहाल्छ। अनि मनै कस्तो बनाइदिन्छ कि बच्चाहरूको, त्यही हो। सो जानुपर्ने ठाउँमा त अब जानु परिहाल्यो है। त्यही भएर अब हिँडिरहेको छु म। घाम चाहिँ लागेको छैन, अघि बिहान चाहिँ यस्तो मजाले घाम लागिरहेको थियो। लुगा पनि है कति धेरै भइसक्यो नसुकेको, अनि अझै धुँदै हुनुहुन्छ भनेको। तपाईँहरूलाई इन्फर्मेसन दिनै बिर्सेछु कि आज चाहिँ अब विश्व सङ्गीत दिवस हो नि त। अनि सो विश्व सङ्गीत दिवसको दिन लिबुलुङको बर्थडे परेको भएर चाहिँ आजको प्रोग्राम चाहिँ विश्व सङ्गीत दिवसबाट भइरहेको छ। यो चाहिँ जय नेपाल हलमा। अनि त्यता पनि आइपुग्छु कि भरे, मेरो एक्जाम भएको कारणले चाहिँ म उता जानै पर्ने भएकोले म हिँडिरहेको छु। अनि हिजो चाहिँ मैले क्यान्सल गरेको थिएँ, हिजो प्रोग्राम थिएन। अनि एकछिन म प्रोग्राममा चाहिँ अहिले घर फर्किँदैछु है आफ्नो काम गरेर। त्यो काम चाहिँ के हो भन्ने कुरा म तपाईँहरूलाई भोलि नेक्स्ट भिडियोमा भन्ने छु है। मैले अस्तिदेखि तपाईँहरूको लागि टप सिक्रेट राखिरहेको थिएँ। सो त्यो चाहिँ म तपाईँहरूलाई कसै कसैले देखि पनि सक्नुभयो होला। अनि त्यो चिज चाहिँ म तपाईँहरूलाई भोलि नै भन्नेछु। अहिले चाहिँ म हल्का अरू काम पनि थियो अनि आएँ डाइरेक्ट है। अघि चाहिँ म सायद प्रोग्रामतिर जान्छु होला भनेको थिएँ नि त, बट प्रोग्राम चाहिँ स्टार्ट भएको छैन अरे। म चाहिँ अलिकति चाँडो बिदा लिएर पनि आएको, किनकि यहाँ घरमा पनि काम थियो। अनि टाइम भयो भने प्रोग्राम पनि जान्छु भनेको थिएँ, बट प्रोग्राम चाहिँ अहिलेसम्म स्टार्ट भएको छैन अरे। सो म खाना पनि नखाइ गएको थिएँ, हल्का भोक पनि लागिरहेको छ, बट बिरामीले चाहिँ सम्झेको छ कि छैन है।
भनेको हो र हरियो प्याजको पत्ता भनेको। यो बुझेँ।
हरियो प्याजको पत्ता भनेको रे, म चाहिँ प्याज बुझेर। त्यही त म त अनि 2 केजी किनिराखेको थियो त, हिजो किनेको, आज के गरेर सकेछ र हरियो प्याज भनेर नभनिकन फेरि।
हतार हतार फोन काट्छ अनि।
अनि म क्लासमा थिएँ नि त त्यतिखेर, अनि यहाँ आएर यहाँ लुकिरहनु भएको रहेछ। म चाहिँ ढोका खोलेँ, अनि त्यसपछि कोही छैन घरमा भन्दै यताउति हेर्छु, कोही छैन। भरे त फुत्ताको गर्ने सुनि यस्तो सातो गयो कि अनि कोही पनि हुनुहुन्न रहेछ आजको पार्टी घरमा त। ए हाम्रो भैयूले यतातिर प्रोग्राम चाहिँ स्टार्ट गरिसकेको रहेछ है।
नाच्नु मात्र बाँकी।
नाच्न मात्र बाँकी छ अब। आमा। अनि खोइ अरू चाहिँ कहाँ गयो? कान्छी खोइ?
माथि
के पाकेको त्यहाँ?
आलु।
अनि केही सम्झना छ कि नै? केही मतलबै छैन, मतलबै छैन, हेर न,
हरियो प्याजको पत्ता प्याजको पत्ता ल्याऊ भनेको प्याजको दाना ल्याएन।
मतलबै छैन, हेर न।
के अरे नखाइ गएको अरे।
थाहा थियो कि थाहा थिएन भन्नु? थाहा थियो कि थाहा थिएन? खाएर गएको छैन हो।
त्यही मैले अघि सोधेको,
र पो अहिले खाना भोक लागेको छैन पनि एकचोटि पनि नभनेको।
मैले अघि नै कान्छीलाई सोधिसकेको, के खाएर गयो भनेको, के खाएर, केही खाएन, काँक्रा एक दुई चाना खाएर गयो भने।
त्यस्तो पनि हुन्छ मान्छे।
खान त पाइसकेको थियो दाल र तरकारी त, नखाइ गयो भने। त्यही के गरेको?
याद त थिएन के को। त्यस्तो पनि क्वेसन सोध्छ के गरेको हौ भन्ने। यहाँ सफा गरेर देख्नु भएन? गाडीमा बसेको नि त, प्राइभेट ए लोकल गाडीमा बसेको चाहिँ अब त्यहाँ अलिकति फोहोर हुन्छ नि त। अनि यहाँनिर चाहिँ बाबुहरू छ, सो त्यसैको कारणले पनि अलिकति हाइजिन मेन्टेन गर्नुपर्छ। अब यो चाहिँ मैले नधुँ भनेर के राखिराखेको, यसले चाहिँ एकछिन मात्रै लाग्ने, अनि एक ठाउँ राख्ने हो, फोहोर हुँदैन।
भोलि फेरि यही लाउने।
निस्किरहेको छु। अनि अब चाहिँ एकछिनमा खाना खाएर म पनि हल्का कामतिर लाग्छु। यो के हो, भद्रगोल कताबाट सुरु गर्ने कता अन्त्य गर्ने नै त्यो कन्फ्युज भएपछि काम गर्न नै मन पर्दैन कि। यति धेरै के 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 छ, के पकाएको थिएँ सब्जी आज? अब चिकन रहेछ, आलु। अनि त्यो कान्छी के गर्दैछ माथि? राजमा पो पकाएको थियो आज।
त्यो राजमा नि उयो गर्नुपर्ने, उसिन्नु पर्ने।
अनि माथि नि हाम्रो अरू अरू पाक्दैछ, अनि चिकन पनि माथि पकाउन लाग्छ। आधा चाहिँ पकाउँदै गर्नु अहिले नै भनेर चाहिँ मैले दिइ हेर्न खोजिरहेको छु। Let's see कस्तो हुन्छ है। अब कतिखेर आउनुहुन्छ सबैजना। अनि भिनाजुको विद्यार्थी पनि आउनुहुन्छ अरे हेल्प गर्नको लागि चाहिँ। नुन नहाल्नु, नुन नहाल्नु।
अन्त मामा पापड पुग्दैन अरे।
हजुर पोलिसक्यो, पोलिसक्यो पापड पुग्दैन अरे, सबै नलागेको र?
कति छ र?
ए रहेछ त नि, क्राउन चाहिँ पुग्छ।
यति नै हो, यति नै हो। क्राउन पनि छरिदिनु न।
ल
अरू छैन पापड?
पापड त त्यही दुइटा मात्रै छ जस्तो छ त। कति भयो पापड माथि?
खोइ कति राख्नु भएको छ?
हो ल त्यसै। अब चाहिँ म खाना खान्छु। अलमोस्ट 3, 2:30 भएर 35 पनि क्रस भइसकेको छ। एकदमै ठुलो हावा चलिरहेको छ है यहाँ किचनमा। जस्तो मजाले हावा आउँछ, सबैतिर आउँछ, सबै रुममा हावा चाहिँ मजाले आउँछ, बट यहाँ जस्तो चाहिँ एकदम कम्फर्टेबल लाग्छ क्या मलाई किचनमा बसेर काम गर्नलाई जे पनि। फेरि हाम्रो चाहिँ अर्को पेस्ट अर्कोलाई म्याग्नेट गर्न लाग्नु भएको छ है, माथि पुऱ्याइसक्नु भएको छ अरू चाहिँ।
धनियाँ
अनि यसलाई चाहिँ फेरि म्याग्नेट गरेर राख्ने भनेर यसमा चाहिँ अदुवा, लसुन, जिरा, त्यसपछि ल्वाङ, सुकमेल अनि बेसार त हाल्नु भएन होइन, अर्कोमा चाहिँ बेसार हालेको थिएँ।
हालिन, ठिकै। थोरै नुन पनि राख्नुपर्ने थियो क्या।
अनि ओहो पानी भयो नि त थोरै थोरै। ओ कहाँ देखेर आएको छु म चाहिँ उसलाई उता हेरेको भएर। अनि यहाँनिर चाहिँ चिकन म्याग्नेट गर्दै हुनुहुन्छ, अनि माथि चाहिँ चिकन पकाउँदै हुनुहुन्छ होला मेबी।
थोरै नुन राख राख।
अनि यहाँ भेजको आइटमहरू छ, भेज पनि पकाउनु पर्ने, साग बनाउनु पर्ने छ। यो त छ त नि, यहाँ हेर्नु त यो साग।
के लसुन
अनि
प्याज त पनि ल्याउनु पर्ने होला।
अब म त थाहै भएन नि त, आज एकदमै बिहानदेखिको त्यस्तो खालको इन्सिडेन्ट भइरहेको छ कि सामानहरू दिनु के हो काटो कस्तो छ भने थोरै घोचो त्यत्रो रगत आइरहेछ र
थोरै घोर्छु। घोर्सीले
के गरे होला। मैले त्यही भएर ग्लोभ्स भनिरहेको थिएँ, ग्लोभ्स के इन्फेक्सन त हुँदैन होला नि।
हुँदैन।
हात नछुनु, अब नछुनु पर्दैन, ग्लोभ्स लाउनु पर्छ। अनि भात त पाकिसकेको रहेछ त बाबुहरूको लागि। फेरि यहाँ के हो भाइ? राजमा? ओके, यहाँ हाम्रो राजमा पाक्यो। त्यसपछि आलु, यो चाहिँ हामीले आलु बद्दा के अरे आलुदम। ओइ के के छ है केटा, एक ठाउँ राखौँ न यो उहरू चाहिँ अलिकति कन्जस्टेड अनि अलिकति डस्ट देखिएको होला, बट don't worry, हाम्रो एकदमै यो हाइजिन छ है। चाहिँ तपाईँहरूलाई अघि म आउनुभन्दा अगाडि गर्नुभएको रे यो बदाम कति धेरै क्वान्टिटी छ त यसको त, यत्रो सबै किन? अचारको लागि रे यो चाहिँ साँध्ने भनिराख्नु भएको छ। यहाँ चाहिँ आमा बोकेर हिँडेको हेर न, मैले यहाँ बनाएको बेलुन त सबै फुटाइदिएर हामी चाहिँ यता बेलुन फुलाउँदैछौँ। उता चाहिँ कता हो बेबी, कता? आज चाहिँ ब्ल्याक एन्ड व्हाइट हो थिम चाहिँ। ल्या कहाँ कहाँ बटारिदिइसकेछ नि। म चाहिँ यसरी गर्छु, यसरी सजिलो लाग्छ मलाई चाहिँ। मिमा के गर्नुभएको यो? हापा हापा खोइ हेरौँ, आमा खाइछ हापा खोइ, आँसु आएछ त नि बिराङले। र अनि अहिले अघि आउनुभयो भाइ पनि, अनि त्यसपछि ललित अनि कान्छी। यस, अनि यहाँ चाहिँ हाम्रो राजमा पाकिसक्यो है। त्यसपछि यहाँ बफ बनाउनु लागेको छु। अनि त्यसपछि यहाँ अचार र आलुदमको लागि आलु भाइले छिल्दैछ, अलरेडी छिलिसक्यो। सो मेरो चाहिँ आजको ड्रेसअप यो छ। मैले चाहिँ अहिले एप्रोन लगाइरहेको छु किनकि व्हाइटमा लाग्छ नि त। मैले चाहिँ अहिले बफ बनाउन लागिरहेको छु। अनि त्यसपछि हाम्रो डेकोरेसन अलमोस्ट सकिन लागेको छ। अनि दिदीहरू पनि सबैजना आउन लागेको छौँ भन्दै हुनुहुन्थ्यो, अहिले फोन गरिराख्नु भएको थियो। अब चाहिँ हाम्रो अलमोस्ट सबै कुराहरू हुँदैछ। अलिक सानो सानो बनाउनु न। त्यो हाम्रो बफ चाहिँ मैले ग्रेभी बनाउनु लागेको, अनि यो अलिक ठुल्ठुलो रहेछ भनेर यो त ठुल्ठुलो भयो नि त हौ। हो र? आमा यहाँ दुईवटा मात्रै पो रहेछ त्यता त। बदाम खाएको दुईजना बदाम खाँदो रहेछ नि त भाइहरू त। यहाँ हेर त, लु यता आऊ तिमी भाइ हेर। कति धेरै गर्मी भयो, ओ my God, के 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 कति धेरै कामहरू भएको अहिलेदेखि होइन। बिचरा म आउँदा म 2 बज्ने बेलामा आइपुगेको थिएँ है। अनि त्योभन्दा अगाडिदेखि काम गरिराख्नु भएको थियो बिराङ र भाइले चाहिँ अझैसम्म पनि कम्प्लिट भएको छैन। कति धेरै गाह्रो भइराखेको होला। म नि एकदमै धेरै अहिलेसम्म काम गरिरहेको थिएँ, मतलब अरू अरू काम पनि थियो, डेकोरेसन पनि थियो, अनि किचनमा पनि थियो। उनीहरूले चाहिँ किचनमा मात्रै हेरिराख्नु भएको थियो, अनि म चाहिँ एकछिन यहाँ बाहिर आइरहेको छु। उनीहरूलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेको होला, मैले चाहिँ फिल गरिरहेको छु। अनि लिपुलुङको आज चाहिँ उसको प्रोग्राम छ है विशेष। अब आजको दिन चाहिँ के भन्छ, सरी, आज चाहिँ लिपुलुङको प्रोग्राम पनि भएको कारणले सबैजना बाहिर हुनुहुन्छ, दिदीहरू अनि लिपुलुङहरू। अनि आज चाहिँ अब विश्व सङ्गीत दिवसको भएको कारणले पनि उसको जन्मदिन पनि अनि उसको प्रोग्राम पनि धेरै कुराहरू मिलिराखेको छ। सो अब चाहिँ आउँदै हुनुहुन्छ उनीहरू।
A few moments later.
How was your program? त्यस्तो मङ्की पनि हुन्छ त? कस्तो गरेर गर्मी भएर। कस्तो राम्रो भएको क्लाउड हेर्नु, पानी पर्न लागेको छ है अलि। अनि हामी चाहिँ एकछिन कपडा पनि उठाउँदै अनि त्यसपछि यहाँ हावा खानको लागि आएको छैन। म चाहिँ तल आएको थिएँ है, यहाँ हल्का त्यो डेकोरेसनहरू मिलाउनको लागि। अनि बाबुहरू चाहिँ माथि नै छ। अनि अहिले अलमोस्ट सबैजना आइ पनि सक्नुभयो होला। यसरी बस्दैछ। के भएछ काली? खुसी खुसी खुसी? खै मलाई माया गर। हजुर। र ब्राउन पापड चाहिँ रेडी भएछ। मासु लगिसकेको खाइदिइहालौँ न त हौ। म त भर्खर अघि 3 बजे खाना खाएको भएर केही खान मन परेको छैन नि।
दिएको यसमा चाहिँ ठिक हुन्छ भनेर।
के भयो?
त्यहाँ चाहिँ बोल्नु पर्छ नि अचार चाहिँ।
आमामामा गन्जगोल 5-6 घन्टा भइसक्यो।
यो किन चाप्ने भनेको यो?
ए यस्तो गर्नुपर्ने रहेछ यो।
होइन, आधी छोरी आधी
थकै लागिसकेको छ है हामीले अहिलेदेखि होइन। अलमोस्ट कति बज्यो केटा?
9 पनि बज्न लागिसक्यो, 8-9 बज्न लागिसक्यो। यी हाम्रो चाहिँ खानाहरू रेडी हुँदैछ। यो चाहिँ चिकेन रोस्ट, त्यसपछि यता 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 खानाहरू देख्न सक्नुहुन्छ।
भेट्ने भन्नु छैन।
अनि हजुर म वेट अ मिनट। अनि हामीले चाहिँ यहाँ उको लागि रेडी गर्दैछौँ है। अनि के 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 भइरहेछ आज, यति धेरै थको लागिरहेको छ, पसिना पसिना भइरहेको छ। बेबी डन्टु लाउनु नाना लगाउनु सुरलमा
भयो। मेरो अरे
लिबु लगाउनु लगाउ ऊ लगाउ।
म खिचिदिन्छु नि त।
त्यो ब्यागहरू कसको यो? बेबी यो तिमीलाई न। माथिको सबैलाई बोलाउनु पर्थ्यो नि अब।
बुहारी म गरौँ।
माथि सबैलाई अब।
बाबुले बोलाउने होला नि। थाहा छ तँलाई माथि जानु।
तपाईँले दिने बाहिर होला।
यो चुडाइदिँदा नि हुन्छ होला कि है।
अब चाहिँ बल्ल बर्थडे भयो।
यहाँ आथा हुन्छ है, आथा है, आथा है। यहाँ दादासँग बसी गर्नुहोस् न त हजुर। ल
ज्ञानी।
ल तिमीहरू क्यामेरामा हौ त एकछिन अन्ताको यहाँ।
ए क्या बात। यो फ्यान हेर्दै मलाई चिसो लागिसक्यो।
खै मलाई देखाऊ भन्ने हुन्छ।
बस्नु ल, यस्तै छ भन। हामी हात शुद्ध मिलाएको
डबल डबल।
म जितेँ नि भाइ, त्यो चिकन र लसुन याद आउँछ। 2 घन्टा लसुन
अब यसलाई फोल्ड गर।
रोकी रोकी रोकी।
कसको फोन आइरहेको छ?
रोकी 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 रोकी।
ओहो हो हो हो
फेरि केकमा झ्यापै अनुहार परेर चाहिँ सफा होला है।
उनीहरू ह्याप्पी बर्थडे गर्छ खालि।
लु, आउनु। ए फर्स्टमा त बिर्सिसक्यो तपाईँहरू, उता उतै आउनुहोस्। उता आउनु त।
ल तिनजना।
ल, आउनुहोस् त, बस्नु त झ्याप्पै लाग्यो।
8 हो अहिले।
कपिलाजी आउनु, बुहारी। के अरे?
ल बसौँ ल।
छोड्नु न हाम्रो तिनजना पुन्टुलाई देखाउँ।
बस्नु त झ्याप्प लाग्यो।
खै कालीहरू
छोरी बस्नु।
यस्तो गरेर हेरेको हेर न, उसले कसरी हेरेर चाहिँ क्युरियोसिटी भयो।
अब 9को गर्ने 8को यहाँ राख्नु।
ल सरी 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 सरी। यो नबाल्नु।
बाटो भएको बस्नु हेर्नु न त्यहाँ जानेको।
खोइ त सबैजना आउनु हो नि।
कस्तो गर्नुभयो?
मैले बोलाएँ। राजकिरात सुनारज्यू लामो समय मलेसिया बस्नुभयो। अत्यन्तै बाँसुरी लभर भएकोले हामी एउटै फ्यामिलीमा छौँ। उहाँले ठुलो हामीलाई सपोर्ट गर्नुहुन्छ, हौसला। अनि त्यसपछि उहाँ चाहिँ गीताको ठुली दिदी, उहाँ कान्छी मेरो कान्छी साली, उहाँ कान्छी साली साला।
खै नमस्ते। कान्छी
मेरो साली के अरे अनिता, अनिता उहाँको श्रीमान खोइ त, खोइ श्रीमान खोइ त?
ए सोल्टिनी आउनु भएको रहेछ त नि। खोइ कता?
के गर्नु नसकेपछि
बहिनी भन्दा हुन्छ।
खोइ बोलाउनु त के अरे हाम्रो भाइलाई, भाइ
कहाँ छ? म चाहिँ यहाँनिर
फास्ट फास्ट आउनु न, कान्छा यता आउनु, कान्छा यता आउनु, कान्छा। ए भाइ आउनु। उहाँ चाहिँ नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ।
खै त यता।
अहिले म्युजिकल फेरि कस्तो कस्तो भने उहाँ फेरि ट्रम्पेटको लागि त्यत्तिकै त्यो कहाँबाट एक वर्षको लागि तराईको त्यो 70 डिग्रीको बाटो डाइरेक्ट
बेचारा कान्छी के भन्दैछ मेरो पुर्कुले?
त्यसपछि
बाई बाई गर्दैछ।
निरञ्जन भट्टराईजी, हामी राई, उहाँ भट्टराई। उहाँ चाहिँ नि लामो समयदेखि क्याम्पस पढाउनुहुन्छ, अत्यन्तै गुरु हुनुहुन्छ। हामी अहिले अमन बजाउँछ नि बाँसुरी, अमनसँगै हामीले उहाँलाई सिकाएको, तर पछि उहाँको वर्षैपछि कहिले हात भाँचिने, कहिले औँला भाँचिने, कहिले खुट्टा भाँचिने गरेर तै पनि उहाँले पछ्याइरहनु भएको हुनुहुन्छ। अनि त्यसपछि धेरैजना हुनुहुन्छ मेरो के अरे गाउँको हामीसँगै धेरै नजिकको भाइ, तर अत्यन्तै के अरे राम्रो मेहनती इलामबाट हुनुहुन्छ उहाँ देव, उहाँहरू पनि हाम्रो तिनजना तिन भाइ, तिनै भाइ कडा हुनुहुन्छ। उहाँ चाहिँ फोटो धेरै राम्रो आज खिच्नुभयो, दिनभरि फोटो खिच्नेछ। उहाँ चाहिँ बुहारी है, उहाँ भाइ, उहाँ बुहारी। उहाँ कोपिला सुनार चाहिँ अत्यन्तै राम्रो बाँसुरी बजाउनुहुन्छ अहिले उहाँ होइन। उहाँ यमराजजी, उहाँ हर्करा के अरे पारुवाङ, यहीँ त महादेव यहीँ भएपछि अरू कुरो छैन। उहाँ तर प्रसारित हो अहिले। उहाँ कविन्द्र, उहाँ चाहिँ नमराज। यसरी हामी सबैजना
सबैजना जम्मा भएछौँ आज।
सेवक त चाहिँ भाइ, तर अब अहिले
केक काटिदिउँ ल। अँ के हो भने चाहिँ अहिलेदेखि होइन।
हजुर, आज तपाईँहरूलाई साह्रो राम्रो गिफ्ट चाहिँ धेरै भोकायो भने यस्तो होइन, भोक चाहिँ धेरै राम्रो, किनभने पचिन्छ। आज जे पनि खाँदा पचिन्छ भनेर चाहिँ। अब यतातिर लागौँ त।
ल ल ल, सरी सरी।
ताली बजाएर हामीले आमा नानाहरूलाई एकदम धन्यवाद दिदीहरू। बस्ने भएकोले। ल, केक लु, कसो?
हजुर,
तपाईँ आउनु त।
यहाँ छ यो। यसोमा काट्नु।
अघि नै यो काट्नु पर्थ्यो नि त।
उयो कैँची छ, कहाँ छ? ल खास त बाबा त छिटो हुनुभयो त है।
हजुर, हामी त अब जन्मदिनमा अब जन्मेकै थाहा नभएको कारणले जन्मदिन हामी मनाउँदैनौँ, तर हजुर लु होइन, एउटा जन्मदिन चाहिँ अब जन्म र मृत्यु थाहा नहुने कारणले गर्दाखेरि एउटै मनाउन सकिने यति नै हो।
यहाँ छ।
लाइटर प्लिज।
दिनु दिनु।
कैलाश बस न यहाँ।
धेरै बेला भएको छ होला त्यहाँ।
ल
खै पिन तलको नानी।
उहाँको बुवा यस्तो एनर्जेटिक हुनुहुन्छ, जे पनि बाजा बजाउनुहुन्छ।
हरायो अरे।
ए।
ल
ह्याप्पी बर्थडे।
यस्तो यस्तो गर न।
यस्तो चाहिँ जुम हो है, यो चाहिँ जुम। यस्तो जुम हेर्नुहोस्, क्रेन यस्तो हुन्छ नि। 8, आज 8 कम्प्लिट भयो। 8 3 4 अन्त न ल उसको रे, उसको रे।
दुईजना मेरो मेरो भन्दा खोज्दैछु नाइफ चाहिँ।
खै त यो चाहिँ खै त? ए आँखै त देखिन्छ।
फु गर न गाली। उफ गरे, उफ गरे।
हो ल ल भयो भयो भयो।
ए मारिदिएको।
मारिदिइहाल्छ अनि।
नबाल्ने अरे उसले।
बालेको बारिहाल्छ क्या
दादाको यसो गर्नु ल है। लु काटी, लु काटी लु।
यत्तिका काट्यो। भाइलाई दिनु। काट काट, जहाँ काट्यो।
अब त्यही जहाँ काटे नि हुन्छ ल।
ल ल ल।
ल ल भइसक्यो। ए ए ल ल भयो भयो भयो।
लिबु लिबु खुवाइदेऊ न त बाबु र मामुलाई।
ल ल ल खुवाउनु।
होइन, खुवाउनुपर्छ हो। खै म कटिङ गरेर निकालिदिन्छु। गुड, हातैमा दिनुहोस् न।
ओके मलाई दिनु, यहाँ दिनु। ल सक्यो।
छानी
खायो खानुपर्ने।
खानु तिमीहरू खानुपर्छ।
ल
लु
ल भइसक्यो।
तिमी छिसो छिसो।
ल भयो।
उसलाई पनि ल ल, म दिन्छु यो प्लेट ल्याइदेऊ त, उनीहरूलाई दिइहालौँ। यता लु, भाइलाई देऊ तैँले।
आमा आमा आमा, बिस्तारै बिस्तारै, भाइ लड्छ नि त काली।
तिमीलाई चाहिँ यो पो दिनुपर्छ क्यारे हौ, हाम्रो लिबुलाई त यस्तो है। लु
खाँदैन होला नाना त्यसले।
त्यति हामीले खाँदैन त गम्ती गम।
ले नानी के लाउ।
यो बेबीलाई अब नखाने। ल धेरै नखाऊ, धेरै नखाऊ, त्यति नखाऊ, नखाइ हैच। ए उसलाई बेबी don't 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 don't, यति यति हेर न।
Happy birthday to you है।
पहिलोचोटि आएको जितेर सोख भइरहेको पहिलोचोटि आउँदाखेरि कि तल दाइहरू आउँछ आउँछ त नि।
Thank you भन्यो। छिची चटटी। लामा यो ऊहरू चाहिँ दिनु न यिनीहरूलाई, यो वाला सेतो नदिनु।
हजुर, यस्तो चाहिँ ए ल यहाँ।
न बेबी। सेतो बिनाको यिनीहरूले सेतो बढी हुन्छ।
बोला बोला के के।
Where is tissue? यिनीहरूले फेरि हात डटी भयो भने
यत्रो चक्कुले टङ
जसका ऊ त टिस्यु लिएर आऊ।
अरे अरे।
Thank you भन। हात हेर न, अहिलेसम्म उ गरिरहेछ उसले।
के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यो कसको मोबाइल तपाईँहरूको?
को को छौँ भनिदेऊ न।
यसले चाहिँ बहुत सजिलो हुन्छ।
हुन्छ, हस् है।
यसलाई भुन्डु, यसलाई पनि। ओइ ओइ केटा, लु।
आमा, कता नि?
लु।
आमा।
लु लु, अब बाँकी चाहिँ त्यही बाहिर छ।
ल, त्यति त्यति बेबी।
गुड, हस् हस्। लु जा। हस्, तपाईँहरूले लिनु सबैले।
यता।
कोही आउनु बाँकी छ नि यता? ल, यो त केही फरक पर्दैन है।
राख्ने ल ल।
तँलाई मैले भेटेको छैन है। गुड।
Thank you भनिदेऊ।
पहिला चाहिँ बाउ आमा नै त हो होइन, जसले यो धरतीमा टेकाउनु हो, कहाँ जाने हामी?
गीता, एकैछिन।
आमा, बेबी कति खुसी भएको त।
यस, ल त्यो अलिक उ गरिदिनु पऱ्यो क्या, साइडमा बाँधिदिनु पऱ्यो, साइडमा बाँधिदिनु, यस्तो छडी बाँधिदिनु।
मान्दैन अनि। हजुर, खै नमस्ते गरी बेबी, नमस्ते गर्यो काली, नमस्ते। आशीर्वाद दिन्छ पुरै यसो गरेर। बेबी ऊ बेबी।
ए, यहाँ पनि छ यता।
Thank you भन्यो।
ल यो ल्याऊ। Thank you, thank
आमा, नमस्ते गरेको कति मजाले।
नहराइकन हस्।
Thank you.
मलाई पनि बर्थडे मनाउनु मन लाग्यो त।
अँ, यस्तो गिफ्टहरू आउँछ भने त दिनकै बर्थडे मनाउनु पर्ला जस्तो छ। र
अहिले फेरि हुन्छ।
पहिला
हो रहेछ।
नमस्कार गर्नुहोस्।
जसले चाहिँ यो धरतीमा जन्म दिनुभयो होइन, खतरा बन्नुभयो है।
बेबी।
के हो मैले?
Thank you.
यता हाम्रो सानो बाबु चक्लेट खानुपर्छ ल, यति राम्रो मान्छे छ एउटा बाबु।
हाम्रो लिभिङ स्पेसल गिफ्ट चाहिँ यता छ है।
सबै मम्मीलाई देऊ न, मम्मीलाई देऊ, के हुन्न।
आमामा, हाम्रो चाहिँ यहाँ नि कति राम्रो भएको सन्चो नभएको रे। हजुर।
तिनवटा भेज चाहिन कि?
पसिना पसिना हुनुभयो त।
तिनवटा भेज चाहियो, प्राउन हाल्नु न भन्छु।
ओइ कान्छी, त्यहाँको ड्यु जम्बु झिक त। ए, ड्यु होइन, ऊ जम्बु झिक न त्यहाँभित्रको। होइन, त्यो ड्यु होइन, बिना चाहिँ रक चाहियो अरे, रक। गीता दिदीले रक भन्नुभयो। बेबी, आमा, अनि सेतो टी सर्ट लगाएको त एकछिन मात्रै राम्रो भएको नि त बेबीहरू त सबै अनि बिगाऱ्यो। यस, हाम्रो यहाँ सबै प्रिपेयर भइरहेछ है। ए, छैन।
त्यो अर्को गिलास युज गर्दा हुन्छ नि त्यो।
यहाँ छ, यी छ नि यहाँ हामीसँग, यहाँ छ त गिलास नि।
बाबुलाई।
यो नदेखेको, यसले मलाई देखिरहेको रहेछ, म चाहिँ नदेखेको।
हाई।
हामीलाई त दिनै भेट्नु छैन, अब फेरि दिनै
एकदम
गरौँ हामी।
सबैले
लाइक, कमेन्ट,
लाइक कमेन्ट गरेर सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला साथीहरू।
फेरि अहिले पुलाउ पनि खानुपर्छ।
मेरो पनि च्यानल छ जुन कला राई।
Thank you, उहाँहरू आउनुभएको छ सबैजनालाई।
पुलाउ
कस्तो लाग्दैछ त? भर्खर सुरु गर्नुभएको छ। ल ल हुन्छ, अँ हुन्छ, हामी लिन्छौँ। ढिलो भइसक्यो यहाँ। बेबी के माग्दैछ अनि कान्छीले? के को लागि काठमाडौँ जान्छ? ए यो चिकन त अझै बनाउनै बाँकी, यो भेज बनाएको छैन? ए माथि अनि भेज बनाउनु गएको होइन? ए भगवान्, हाम्रो चाहिँ अझै पकाउने कार्यक्रम पनि चलिरहेको छ, खाने कार्यक्रम पनि चलिरहेको छ है।
यो चाहिँ हाम्रो बहिनीलाई
दादाको साइकल गिफ्ट खेली गरेको। भाइलाई चाहिँ थाहै छैन बिचरा,
लिएर यिनीहरूको खिच्दिएको।
भाइलाई चाहिँ थाहै छैन, उसले ऊ बाठो भएर हतार हतार थाहा पाएर पनि बाहिर आएर पनि खेल्न थालिसकेको छ है।
नमानेर के
लिबु कस्तो मिठो स्मेल आयो चिकनको।
अचारको भाँडा निकाल्न
धनियाँ हरियो पात छ।
धनियाँ भन्ने चिज
ए हरियो चस्मा लगाऊ, कसो गरौँ?
सक्यो धनियाँ?
होइन, छैन।
होइन, थियो त थियो निकै। ब्राउन पापड राख्नु न अनि खान, यो त बिग्रिँदैन नि त, खान मिल्छ। हाम्रो चाहिँ बफ, त्यसपछि बफ अर्को कहाँ छ? अर्को चाहिँ कुकरमा छ होइन? ओइ ओइ यो खाना अझै मजाले बनाउनु पर्छ केटी। पुलाउ चाहिँ अलिक पाकेको छैन कि जस्तो लागेको छ यो चाहिँ। यो हेर त कस्तो छ। अब यो भेज बनाएको छैन त केटी? ए ए ए ल भइहाल्यो त। अनि यहाँ पनि पुलाउ बनाएको थिएँ है मैले, कस्तो भएको छ let's see. एकदम किचन चाहिँ रस देखिएछ, बट don't mind. यति धेरै हाम्रो खाजा चाहिँ सक्यो है, खाजा के भन्छ त्यसलाई। अनि अझ पुलाउको पालि सेकेन्ड लट। अनि यो चला त केटी, खोइ त चलाउने। ओ कस्तो राम्रो भएछ यो चाहिँ, सरी झन्डै टच गरेँ। अनि योहरू अहिले उब्रिएको छ है हाम्रो। मलाई बोलाएको बोलाएको भएर म यहाँ आइरहेको छु।
दाइ चिकन ल्याऊ।
किन बोलाएको मलाई?
यस्तो त पाँच पाँच।
यतापट्टि पनि राख्नु नि। बेबी कहाँ जानु हो र?
तिनीहरूलाई देखाउनु हुँदैन, यिनीहरूलाई गाह्रो भयो भने चाहिँ मलाई भन्नु, म कारवाही पारिहाल्छु।
हुन्छ बेबी हुँदैन, सरी।
कसलाई को पुगेन? सक्यो है।
होइन खाँदैन, अहिले एकछिनमा दिनुपर्छ उनीहरूलाई। उहाँ ऊ डन छ, उहाँ जताततै एक्लै कुदिन्छ, ऊ चाहिँ साथी चाहिन्छ उसलाई, पुरै कन्फिडेन्ट। बेबी के खाने हो र? मलाई हात लग यो खाने यहाँ त छैन। पानी खाए।
हामी चाहिँ खाना खान लागेको छौँ है। यो हाम्रो केही पनि आज धेरै बिक्न सकेन, बिकेन मेरो खाना। सो आफैले आफैले बिकाउँदैछु म चाहिँ।
यो चाहिँ हाम्रो बफ र मैले चाहिँ यो पुलाउ, ए पुलाउ पुलाउ होइन यसलाई। अनि त्यसपछि ओइ ब्राउन पापड लिएले केटा।
सलाद,
यो त अनि स्पेसल हो नि त, बिधानको सबैभन्दा मिठो। अनि यतातिर हेर्नुहोस्,
छोइला,
यो चिकन त्यत्तिकै छ, लोकल जाँड, त्यसपछि चिकन, त्यसपछि यो हजुर
कोदोको जाँड, यसलाई चाहिँ खाली
ए यसलाई अँ हुन्छ।
भेज पकाउनु भनेर तेलमा प्याज हालेर राखेको।
सबै अधुरो, सबै कुरा यहाँ भेज हेर्नु न त्यत्तिकै खाली।
पाकिसक्यो। भेज काटेर यत्तिकै छ, आलु र परवल, चिकन,
त्यहाँ चिकन होइन, चिकन सुप, सो अनि अहिले चाहिँ हामी खाना खान लागिरहेको छौँ। अनि सबैजनाले अलमोस्ट खाइसक्नु, अलमोस्ट होइन, सबैजनाले खाइसक्नुभयो। अनि हामी चाहिँ बाँकी छौँ, कान्छी भाइ अनि म भिराङ चाहिँ खाना खानलाई बाँकी छौँ है। अनि त्यही भएर चाहिँ अब मैले खाना पस्किसकेँ, बफ अनि यो चाहिँ मैले हातमा बोकिरहेको छु। अनि एकदमै रमाइलो भयो, सबैजना आउनुभएको थियो, एकदमै सबैजनाले इन्जोय पनि गर्नुभयो।
पानी त मारे पनि हुन्छ होला हौ। पानी पानी त मारे पनि हुन्छ होला।
अनि अहिले त अब सबैजना डाइटिङमा बस्नुभएको कि के हो,
पानी चलाएको जस्तो
सबै खानाहरू पनि एकदमै मिठो भएको रहेछ है। हामीले अघि स्यालेडहरू खाएको थियो, अनि
पानी चलाएको जस्तो छ बाहिर नि।
त्यो खाएर चाहिँ एकदमै मिठो भएको थियो सबैजनाले।
ल 9 बजी सिद्धिएर आउनु है, म चाहिँ लागिरहेको
त्यो खाएर चिउरा अनि अरू अरू के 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 खानुभयो। अनि त्यही भएर पनि अलिकति खानाको लागि चाहिँ स्पेस बचेन जस्तो लाग्यो सबैजनाको लागि। अनि सो हामी चाहिँ खाना खान लागिरहेको छौँ। अनि तपाईँहरूसँग चाहिँ आजको भिडियोबाट बाई बाई भन्न चाहन्छु। मेरो च्यानललाई उसको गिफ्टहरू कति धेरै आइरहेको छ, मतलब दिइराख्नु भएको छ सबैजनाले, यति धेरै माया देखाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज हामी चाहिँ म के के बोलिरहेको छु हौ, घरि के बोलिरहन्छु घरि के। सो आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग बाई बाई भन्न चाहन्छु। मेरो च्यानल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye, see you soon. Thank you so much for watching my video. Bye bye.